रवि लामिछाने सरकारमा छिरेपछि केही पनि गरेन, सहकारीको पैसा खायो, सहकारी ठग्यो भन्ने पार्टीका झोलेहरूले एकैछिन यो भिडियो क्लिप हेर्नुहोस् त।
संसदीय छानबिन विशेष समिति गठन भएको छ। यो समितिले समस्याग्रस्त 29वटा सहकारीको अध्ययन गर्नेछ। यसका लागि 3 महिनाको समय तोकिएको छ। समितिमा 7 सांसदहरू सदस्यका रूपमा रहनेछन्। गृहमन्त्री रवि लामिछानेको नाम कार्यक्षेत्रमा कतै पनि छैन, तर विभिन्न सहकारीबाट गोर्खा मिडियामा गएको रकम ल्याउने लैजाने काममा संलग्न भएका मान्छेहरू असुली गर्ने उपायको खोजी गरेर कानुन बमोजिम कारवाहीका लागि समितिले सिफारिस गर्नेछ। विशेष समितिको कार्यक्षेत्र 4 बुँदामा उल्लेख छ। 4 नम्बर बुँदामा रविको नाम नभए पनि उनीमाथि नै अनुसन्धान केन्द्रित गर्ने आशयमा विवरणहरू राखिएका छन्। विशेष समितिको कार्यक्षेत्रले रवि लामिछानेलाई कसरी असर गर्न सक्छ त? हेरौँ यो विशेष रिपोर्ट।
सहकारी संस्थाहरूको बचत दुरुपयोग सम्बन्धी जाँचबुझ गर्न मंगलबार सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन भएको छ। यो विशेष समितिको कार्यक्षेत्र 4 बुँदामा उल्लेख।
रवि लामिछाने सरकारमा छिरेपछि विभिन्न खालका मान्छेहरू, विभिन्न खालका नेताहरू र विभिन्न खालका कमेन्ट गर्ने मान्छेहरू देख्न पाइयो र विभिन्न खालका मिडियाहरू पनि हेऱ्यौँ हामीले। तर रवि लामिछानेलाई पछिल्लो समय सहकारी ठग हो, सहकारीको पैसा खाएको हो, उहाँको नाममा 2 करोड आयो, उहाँको नाममा 4 करोड आयो भन्दै न्युज छाप्ने कान्तिपुर पनि अहिले के सोचिरहेछ होला? नेपाली काङ्ग्रेसले रवि लामिछाने सहकारी ठग भएकै कारण छानबिन समिति बनाउन नमानेको भन्थ्यो। तर अहिले रवि लामिछानेले छानबिन समिति बनाइसकेको र 3 महिना छानबिन समितिभित्र 7 जना सदस्य रहेर छानबिन गर्ने र 3 महिना समयभित्र उक्त अनुसन्धानलाई बाहिर ल्याउने बताएका छन्। केही कमेन्टहरू रवि लामिछाने आफै सरकारमा भएको कारण, गृहमन्त्री भएको कारण उहाँले आफ्नो केही कुराहरू लुकाउँदै हुनुहुन्छ, उहाँमाथि त्यही भएर छानबिन नहुन सकेको भन्नेहरू पनि देखेको थिएँ मैले। तर उहाँले 4 नम्बर 4वटा बुँदा बनाएर 4 नम्बर बुँदामा आफ्नो नाम कहीँ कतै कार्यक्षेत्रहरूमा नजोडिए पनि, उहाँले कतैबाट पैसा लिएको नदेखिए पनि उहाँमाथि पनि विरोध अनुसन्धान हुनुपर्ने भनेर उहाँले छानबिन समितिको बुँदा नम्बर 4मा लेखेका छन्। पार्टीका झोलेहरूले अब के भन्छन् होला? काम गर्न नसक्नु अलग कुरा हो, गर्न नदिनु धेरै ठुलो कुरा हो। नेपाली काङ्ग्रेस विभिन्न मिडियाहरू, कान्तिपुर लगायतका विभिन्न झोलेहरूले गर्दा नै उहाँलाई काम गर्न धेरै गाह्रो भएको थियो। के गर्यो रवि लामिछानेले भन्नेहरू हेर्दै जाऊ, के के गर्दैछ र के के गरिसक्यो। कसैले हात लाउन नसकेको र हजुर भनेर बोल्न नसकेको कान्तिपुर मिडियालाई जेलसम्म पुर्याइदियो। अझै के गर्यो भन्नुहुन्छ? सहकारी ठगी भन्नेहरू ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर बुझ्नुहोला। तपाईँ कमेन्ट गर्नुभन्दा अगाडि 100 चोटि।